हेलो, सबैलाई नमस्कार सर म्यामहरू। आज विशेष गरेर खरदार नायब सुब्बा शाखा अधिकृत तथा सातवटै प्रदेशमा सोधिने सूचनाको हक, राइट टु इन्फर्मेसन होइन, आरटीआई भन्छ, राइट टु नलेज जुन चाहिँ एउटा छ सूचनाको हक सम्बन्धी ऐन 2064, जुन चाहिँ इक्जाममा एकदम उपयुक्त ढङ्गले इक्जाममा क्वेसन सोधिरहेको छ र यसको बारेमा के पढ्ने के नपढ्ने भन्ने कुरामा आज सूचनाको हक सम्बन्धी ऐन 2064 को बारेमा मैले केही भन्न गइरहेको छु। र यसको विशेषता लेख्नु पर्यो भने प्रस्तावनाको कुराहरू लेख्नुपर्ने छ र प्रस्तावना भनेको छ राज्यको काम कारबाही लोकतान्त्रिक रूपमा खुल्ला र पारदर्शी बनाई नागरिकप्रति जवाबदाही जिम्मेवारी बनाउने र त्यस्ता सूचनाहरूलाई चाहिँ सरल सहज पहुँच बनाएर संवेदनशील सूचनाको संरक्षण गरी सूचनामा चाहिँ सबैको चाहिँ सुसूचित हुने हकको संरक्षण र प्रचलन गराउने कुरा चाहिँ कानुनले वाञ्छनीय बनाएको छ। यसमा के छ भन्दाखेरि प्रस्तावना के भन्छ भने खुप्पा खुप्पा जजी प खुप्पा जजी प जजी प ससु। खुप्पा भनेको खुल्ला र पारदर्शी, जजी भनेको जवाबदेही जिम्मेवारी, पहुँच पुर्याउने र संवेदनशील सूचनाको संरक्षण गर्ने र सूचित गर्ने कार्य नै सूचनाको हक सम्बन्धी महत्त्वपूर्ण व्यवस्था रहेको छ। त्यसै गरी यसमा पढ्नुपर्ने कुरा सार्वजनिक निकाय भन्नाले कस्ता निकायलाई बुझिन्छ भन्दाखेरि सार्वजनिक निकाय भन्नाले संविधान अन्तर्गत निकाय, ऐनद्वारा निर्मित निकाय, नेपाल सरकारद्वारा गठित निकायहरू, त्यसै गरी प्रदेश अन्तर्गत निकाय, स्थानीय अन्तर्गत निकाय र सेवा प्रदायक सङ्गठित संस्थाहरू र प्रचलित कानुन बमोजिम दर्ता भएका निकाय, पूर्ण अथवा आंशिक रूपमा नेपाल सरकारको स्वामित्वमा रहेका निकाय र नेपाल सरकार अथवा नेपाल कानुन अनुसार सम्झौता भएका निकायहरू र प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ विदेशी राष्ट्र अन्तर्राष्ट्रिय संस्थाबाट रकम प्राप्त गरेर सञ्चालन भएका निकायहरू, प्रदेश सरकारको पूर्ण वा आंशिक रूपमा स्थापित तथा नियन्त्रित संस्थाहरू, प्रदेश सरकारद्वारा सम्झौता गरिएका निकायहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा भएका गैर निकायहरू र नेपाल सरकारको राजपत्रमा सूचना प्रकाशन गरेका निकायहरूलाई सार्वजनिक निकाय भनिन्छ। सार्वजनिक निकाय भन्नाले कस्तो निकायले बुझिन्छ भन्न सोध्न सक्छ। सार्वजनिक निकाय भनेको एउटा संविधान अन्तर्गत संविधान, ऐन, नेपाल सरकारद्वारा गठित निकाय, प्रदेशद्वारा, स्थानीयद्वारा निकाय, दर्ता भएका निकायहरू, पूर्ण आंशिक निकायहरू, सम्झौता गरिएका निकायहरू, सन्धि सम्झौता गरिएका निकायहरू, सञ्चालन गरिएका निकायहरू, प्रदेश सरकारको पूर्ण आंशिक निकायहरू र राजपत्रकामा सूचना प्रकाशित गरेका निकायहरूलाई नै सार्वजनिक निकाय भनिन्छ। कस्ता निकायहरू सार्वजनिक निकाय भनेको संविधान, ऐन, नेपाल सरकारद्वारा गठित निकाय, प्रदेश सरकारद्वारा गठित निकाय, स्थानीय तह र यसका कार्यालयहरू, सेवा प्रदायक निकायहरू, प्रचलित कानुन दर्ता भएका निकायहरू, नेपाल सरकार पूर्ण वा आंशिक स्वामित्व भएका निकायहरू, नेपाल सरकार वा कानुनद्वारा स्थापित कुनै सम्झौता गरी गठित गरिएका सङ्गठित संस्थाहरू र त्यसै गरी प्रदेश सरकारको पूर्ण वा आंशिक निकायहरू, प्रदेश सरकारद्वारा सम्झौता गरेका निकायहरू, प्रत्यक्ष अप्रत्यक्ष गैर सरकारी निकायहरू र नेपाल सरकारले बेला बेलामा जारी गरेको एउटा राजपत्र जारी गर्छ, त्यसमा तोकेका अन्य निकायहरूलाई नै के भनिन्छ साथीहरू, सार्वजनिक निकाय भनेर बुझ्न सकिन्छ। त्यसै गरी यसमा पढ्नुपर्ने अर्को छ सूचना। सूचनाको हक भन्ने बित्तिकै सूचना भन्नाले कस्तो सूचना भन्नाले सार्वजनिक महत्त्वको काम तत्सम्बन्धी कारबाही निर्णयसँग सम्बन्धित लिखत सामग्री वा जानकारीलाई नै सूचना भनिन्छ। सूचना भनेको एउटा त्यस्तै सार्वजनिक एउटा निकाय हुन्छ होइन, एउटा कार्यालय हुन्छ, त्यसमा महत्त्वपूर्ण काम हुन्छ, त्यो सूचना हो। कारबाही कसरी गरियो, कसरी डिसिजन गरियो, how to make decision, अनि त्यस्ता लिखत सामग्री जानकारी नै सूचनाहरू हुन्। र सूचनाको हक भनेको सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचना माग्न र पाउने अधिकार सम्झिनुपर्छ र सो निकायमा रहेको लिखत सामग्री अध्ययन वा अवलोकन गर्ने, त्यस्तो लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने र निर्माण कार्य भइरहेको स्तरको भ्रमण र अवलोकन गर्ने र त्यो सामग्रीको नमुना लिने, त्यस्ता सामग्री अथवा यन्त्र उपकरण मार्फत प्राप्त गर्ने भन्न सकिन्छ। सूचनाको हक भनेको सार्वजनिक निकायमा एउटा सार्वजनिक निकाय रहेको हुन्छ, त्यहाँ सार्वजनिक महत्त्वका जस्तै सूचना माग्ने पाउने, लिखत वा सामग्री लिने, अध्ययन अवलोकन गर्ने त्यो सूचनालाई अथवा त्यो सार्वजनिक निकायमा भएको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने, निर्माण कार्य भइरहेको स्तरको भ्रमण र अवलोकन गर्ने, नमुना लिने, यन्त्र मार्फत त्यस्तो सूचना प्राप्त गर्नेलाई नै सूचनाको हक भनिन्छ।
साथीहरू बुझ्नुभयो सूचनाको हक भनेको के त? सार्वजनिक निकायमा भएको महत्त्वपूर्ण सरकारी सूचनाहरू माग्ने र पाउने हक हुने, त्यसमा पहुँचको हक हुने, त्यस्ता सूचना कसरी प्राप्त गर्ने भन्दाखेरि लिखित रूपमा प्राप्त हुन सक्छ, एउटा सामग्री रूपमा हुन सक्छ, अथवा त्यो निकायले गरेका डिसिजन काम कारबाहीको बारेमा अध्ययन अवलोकन गर्न सकियो, अथवा त्यो सूचना प्रमाणित प्रतिलिपि प्राप्त गर्न सक्ने, कुनै प्रमाणित गरेर अथवा साइन गरेर अथवा कुनै कार्यालयको छाप लगाएर छाप लगाएको प्रमाणित प्रतिलिपि सूचना प्राप्त गर्न सकिन्छ, अथवा निर्माण कुनै पनि कार्य भइरहेको छ भने त्यसको भ्रमण गर्न सकिने भयो, अवलोकन गर्न पाउने भयो, होइन, नमुना लिन पाउने भयो। त्यस्तो नमुना फेरि अनि केबाट लिन पाउने भन्दाखेरि यन्त्र उपकरण भनेको जस्तो वेबसाइटहरूबाट पनि प्राप्त गर्न सक्ने भयो, त्यसलाई भनिन्छ। यसैमा अब सूचना अधिकारी र सूचना आयुक्तको व्यवस्था गरिएको छ। र यसमा पढ्नुपर्ने अर्को भन्दाखेरि सूचनाको हक हुने कसलाई हुने त? सूचनाको हक प्रत्येक व्यक्तिलाई हुँदैन। सूचना भनेको नेपाली नागरिक, सूचना कसलाई हुन्छ भन्दाखेरि नेपालमा बसेको नेपाली नागरिकलाई नै सूचनाको हक हुन्छ भने नेपालमा रहेको नेपाली नागरिकलाई सूचनाको हक हुनेछ र त्यस्तो सूचनामा नागरिकको पहुँच हुनेछ। के हुनेछ? सूचनामा नागरिकको पहुँच हुनेछ एउटा। र कस्ता सूचना चाहिँ हामीले प्रवाह गर्न मिल्दैन, सूचनाका सीमाहरू के हुन्, पारदर्शिता ट्रान्सपेरेन्सीको सीमा के हो र कुन सूचनाहरू हामीले प्रवाह गर्न मिल्दैन भनेर यहाँ उसमा सूचना हक सम्बन्धी ऐन 2064 ले पाँचवटा कुरा गरेको छ। जम्मा के भनेको छ भन्दाखेरि नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था, अन्तर्राष्ट्रिय रूपमा गम्भीर खल्ला पार्ने विषय, अपराध अनुसन्धानको तहकिकात, अभियोजन र प्रत्यक्ष असर पार्ने विषय, आर्थिक, व्यापारिक, मौद्रिक, बौद्धिक, ब्याङ्किङ, व्यापारिक आघात पर्ने विषय, विभिन्न जात जाति सम्प्रदायबीच एउटा सम्बन्ध खल्न पार्ने विषय, व्यक्तिगत गोपनीयता, व्यक्तिको जीव ज्यान, सम्पत्ति, स्वास्थ्य सुरक्षामा चाहिँ खल्ला पार्ने विषय। यी सूचनाहरूमा सीमा राखेको छ। कस्ता सीमा रहेको छ त सूचनाको हकको भनेर सुन्न सक्छ। सूचनाको हकको सीमा, पारदर्शिताको सीमा भनौँ भने नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, राष्ट्रहित, जनहित, होइन, जुन चाहिँ राष्ट्रमा एउटा गम्भीर खल्ला पार्ने विषयहरू ती सूचना दिन मिल्दैन। अनि अपराध अनुसन्धान, तहकिकात, अभियोजन, जुन चाहिँ अपराध अनुसन्धान भइरहेका विषयहरू पनि ती सूचनाहरू प्रवाह गर्न मिल्दैन। आर्थिक, व्यापारिक, मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण, ब्याङ्किङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पर्ने विषयहरू जस्तै आर्थिक कुरा, व्यापारिक, मौद्रिक, होइन, यो जुन चाहिँ मुद्रासँग सम्बन्धित कुराहरूको मिलेन। अनि विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति एउटा जुन चाहिँ छ त्यसमा चाहिँ सम्बन्ध खल्ला पार्ने विषय, सामाजिक कुराहरू मिलेन। र व्यक्तिगत गोपनीयता, व्यक्तिका जीव, ज्यान, धन, सम्पत्ति, होइन, स्वास्थ्य सुरक्षामा खतरा पार्ने विषयहरू चाहिँ यी चाहिँ सूचना प्रवाह गर्न नमिल्ने रहेको छ र त्यस्ता सूचना चाहिँ प्रवाह गर्न वाञ्छनीय हुने छैन। र सार्वजनिक निकायको दायित्व, सार्वजनिक निकायको दायित्व भनेको सार्वजनिक निकायले के कस्तो दायित्व हुनेछ त नि भनेको सार्वजनिक निकायको दायित्व भन्नाले सूचना को कसरी राख्ने त? सार्वजनिक निकायले कुनै पनि सार्वजनिक निकायमा एउटा सूचना हुन्छ, त्यसलाई चाहिँ दायित्व के भनेको चाहिँ त्यसले गर्नुपर्ने कार्य, दायित्व भनेको कार्य हो। जस्तै सार्वजनिक निकायले सूचनाको सम्मान र संरक्षण गर्नु दायित्व हो नि पहिला। सूचनाको हकको चाहिँ सम्मान गर्ने, संरक्षण गर्नु, अनि त्यो सूचनालाई चाहिँ क्लासिफिकेसन अप टु डेट गर्नु, प्रकाशन गर्नु, अनि त्यो सूचनामा नागरिकको सरल सहज पहुँच अभिवृद्धि गर्नु, खुप्पा गर्नु भनेको चाहिँ खुल्ला पारदर्शी बनाउनु र त्यो सूचनाको आफ्नो कर्मचारीलाई उपयुक्त तालिम र प्रशिक्षण दिनु। सार्वजनिक निकायको दायित्व भनेको के कस्तो कार्य गर्छ भन्दाखेरि सार्वजनिक निकायले सूचनाको हकको व्यवस्था गर्नको लागि सूचनाको हकको सम्मान र संरक्षण गर्छ एउटा। त्यस पछाडि त्यो सूचनालाई बहिरीकरण र अद्यावधिक गरेर प्रकाशन र प्रसारण गर्ने भयो। त्यसमा चाहिँ सरल सहज पहुँच बनाउने भयो नागरिकको। त्यसमा चाहिँ तपाईँको काम कारबाही खुल्ला र पारदर्शी बनाउने भयो र आफ्नो कर्मचारीलाई उपयुक्त तालिम र प्रशिक्षण दिने भयो भनेको सार्वजनिक निकायको दायित्व रूपमा लिन सकिन्छ। र त्यो दायित्वमा अर्को के भन्दाखेरि राष्ट्रिय भाषा वा आम सञ्चारको माध्यमबाट प्रकाशन गर्नु पर्यो, राष्ट्रिय भाषामा हुनु पर्यो। कुनै पनि सूचना एउटा कुनै पनि राष्ट्रको त्यो भाषामा भएमा सबैले बुझ्न सक्नेछ। र सूचनाको अद्यावधिक र प्रकाशन कसरी गरिन्छ? 5 नम्बरमा भनेको छ कि सूचनाको अद्यावधिक र प्रकाशन, सूचना अपडेट गरेर राख्नुपर्नेछ। यो ऐन लागू हुनुभन्दा कम्तीमा 20 वर्ष अघिसम्मका सूचनाहरू अद्यावधिक राख्नु पर्यो। कसरी राख्नु पर्यो भन्दाखेरि त्यो सूचना भनेको जस्तै निकायको स्वरूप र प्रकृति अनुसार सूचना राख्नु पर्यो, निकायको काम कर्तव्य र अधिकार, निकायमा कर्मचारीको सङ्ख्या र कार्य विवरण, अनि निकायले प्रदान गर्ने सेवा र निकायको जिम्मेवार शाखा जिम्मेवारी, अनि त्यो सेवा प्राप्त गर्न लाग्ने दस्तुर अवधि, निर्णय गर्ने प्रक्रिया अधिकारी, अनि त्यो निर्णय गरिसकेपछि उजुरी सुन्ने अधिकारी, उजुरी सम्पादन गरेका कामका विवरण, के के काम गरी सूचना हक प्रदान गर्नको लागि, र सूचना अधिकारी अथवा सूचना प्रवक्ताको प्रमुख पद, कर्तव्य, नाम होइन, अनि त्यस सम्बन्धी ऐन, नियम, निर्देशिका, विनिमयका सूचीहरू, आम्दानी खर्च र आर्थिक कारोबार सम्बन्धी विवरणहरू, अन्य विवरणहरू चाहिँ यसरी चाहिँ सूचनाको अद्यावधिक र प्रकाशन गर्नुपर्छ। कसरी गर्नुपर्छ भन्दाखेरि यी तरिकाले गर्नुपर्दछ सूचनाको हकलाई। र हाल आएर सूचनाको हकको लागि 3 महिनामा अद्यावधिक गर्नुपर्नेछ। 3-3 महिनामा चाहिँ सूचना चाहिँ अद्यावधिक गरेर आफ्नो वेबसाइटमा राख्ने, विभिन्न माध्यममा राख्ने होइन, सरल सहज पहुँच बनाउने, खुल्ला बनाउने, पारदर्शी बनाउने जस्ता कार्यहरू रहेको छ। सूचना अधिकारी प्रत्येक कार्यालयमा सूचना अधिकारी, एउटा कार्यालयमा सूचना अधिकारी हुन्छ भने मन्त्रालयमा प्रवक्ताको पनि व्यवस्था गरिएको हुन्छ। प्रत्येक कार्यालयमा यो भनेको सूचना अधिकारीको व्यवस्था गरिएको छ र सूचना अधिकारी व्यवस्था गरिएको छ। सूचना अधिकारीले चाहिँ नियमित रूपमा सूचना, यसको कार्य सूचना अधिकारीको काम के त भन्दाखेरि नियमित रूपमा सूचना कार्यालयमा रहेको सूचना नियमित रूपमा उपलब्ध गराउने र एउटा सूचना शाखाको पनि व्यवस्था गरेको छ। सूचना प्राप्त गर्ने कार्यविधि भनेको प्रत्येक नागरिकलाई आफ्नो सूचना प्राप्त गर्ने हक हुनेछ। प्रत्येक नागरिकलाई एउटा कारण खुलाएर सूचना अधिकारी समक्ष यदि निवेदन दियो, एउटा कार्यालयमा जस्तै हामी गयौँ भने एउटा कारण खुलाएर मलाई यो सूचना चाहियो भनेर सूचना अधिकारी निवेदन दिने। निवेदन दिइसकेपछि सूचना अधिकारीले के हेर्छ भन्दाखेरि त्यो निवेदन तत्काल दिन मिल्ने हो कि होइन, दिन सकिने हो कि होइन, दिन मिल्ने भए 15 दिनभित्र दिइसक्नु पर्यो, दिन नमिल्ने भए कारणसहित खुलाएर त्यसको दिनु पर्यो होइन, कारण दिनु पर्यो, तुरुन्त दिन मिल्ने भए कारण दिनु पर्यो। यदि सूचना कोसेको व्यक्तिको जीव ज्यान सुरक्षामा आघात पर्ने, असर पर्ने सूचना भएमा 24 घण्टाभित्र सूचना उपलब्ध गराउनु पर्ने जिम्मेवारी दायित्व कसको भन्दाखेरि सूचना अधिकारीको हो। सूचना सम्भव भएसम्म सूचना अधिकारीले माग, यहाँ लेखेको छ नि, माग बमोजिम सूचना उपलब्ध गराउनु पर्नेछ। त्यो सूचनाको स्रोत बिग्रिने, भत्कने वा नष्ट हुने गरी कारण खोली उपयुक्त स्वरूपमा निवेदनलाई गर्नुपर्नेछ। जस्तै माग बमोजिम दिनु पर्यो, तर त्यो सूचना दिँदाखेरि स्रोत बिग्रिन सक्छ अथवा सूचना भत्किन सक्छ, सूचना नष्ट हुन सक्छ, यस्ता यस्ता कारण लागेमा सूचना अधिकारीलाई उपयुक्त स्वरूपको आधारमा चाहिँ यसले सूचना दिन सक्नेछ। र लिखत सामग्री वा काम कारबाहीको अध्ययन अवलोकनको निम्ति मुनासिब समय उपलब्ध गराउनु पर्नेछ भन्ने चाहिँ यो सूचना अधिकारीको काम, कर्तव्य, अधिकार यसमा रहेको छ। र सम्बन्धित नदेखिएमा चाहिँ तुरुन्त निवेदकलाई दिनुपर्नेछ। सम्बन्धित सूचना त्यो दिन नमिल्ने भए चाहिँ सूचना दिन स्वीकार्य हुने छैन भन्यो। सूचना बापत लाग्ने दस्तुर, सूचना बापत लाग्ने दस्तुर यसमा के खासै केही छैन। के छ भन्दाखेरि यसमा चाहिँ दस्तुर कुरा गरेको छ, कानुन बमोजिम दस्तुर तिर्नुपर्ने छ होइन, तर त्यो सूचना चाहिँ सूचना उपलब्ध गराउने लागतभन्दा बढी भएमा व्यक्तिले एउटा सूचना आयोग, राष्ट्रिय सूचना आयोगमा चाहिँ उजुरी दिन सक्यो। जुन सूचना प्राप्त गर्ने त्यो लागतभन्दा बढी भएमा चाहिँ व्यक्तिले आयोग समक्ष उजुरी दिन सक्यो र त्यस्तो दस्तुरको पुनरावलोकन गर्न सक्ने भयो। उजुरी दिन सक्ने कसरी दिन सक्ने भन्दाखेरि जस्तै एउटा कार्यालयमा गयो, सूचना अधिकारीलाई सूचना उपलब्ध नगराएमा, सूचना अधिकारीले सूचना उपलब्ध गराएन, अस्वीकार गर्यो, आंशिक रूपमा दियो अथवा गलत सूचना दियो अथवा सरकारवालालाई होइन भने सूचना नदिएमा होइन, 7 दिनभित्र प्रमुख समक्ष उजुरी दिन सक्ने। उजुरी दिन सक्ने भनेको जो प्रमुख समक्ष उजुरी दिन सक्ने र त्यो प्रमुखले आदेश दिन सक्छ। प्रमुखले आदेश दिन सक्छ। कुन प्रमुख समक्ष उजुरी दिने भन्दाखेरि त्यही कार्यालयको उसमा दिने, कार्यालय प्रमुखलाई दिने। 7 दिनभित्र यो कारणले मलाई सूचना उपलब्ध गराएन आदेश दिन सक्यो। यदि सूचना अधिकारीले जानी जानी बदनियत, एकदम बदनियतपूर्वक राखेर अस्वीकार गरेमा होइन, विभागीय कार्यको लागि सिफारिस गर्न सक्छ प्रमुखले। र निर्णय गरी सो कारणसहित जानकारी निवेदन दिने। प्रमुखले चाहिँ यी कारणले दिएको सूचना उपलब्ध भयो कि भएन भने एउटा कारण खुलाएर चाहिँ नागरिकलाई जानकारी दिने। पुनरावेदन दिन सक्ने। पुनरावेदन भनेको चाहिँ जब प्रमुखले गरेको निर्णय पहिले त्यहाँ उजुरी दिन सक्ने भयो, उजुरी कहाँ दिन सक्ने भयो? उजुरी दिन सक्यो कार्यालयमै। कसको विरुद्ध दिन सक्ने भयो भन्दाखेरि जस्तै सूचना अधिकारीको विरुद्ध कार्यालय प्रमुख समक्ष 7 दिनभित्र दिन पर्यो। के कारणले किन दिन सूचना भनेर सूचना अधिकारीलाई कार्यालय प्रमुखले चाहिँ सोध्न सक्ने हो स्पष्टीकरण। स्पष्टीकरण यदि त नबुझेमा विभागीय कारवाहीको लागि सिफारिस गर्न सक्ने भयो। यदि उजुरी दिएर पनि सूचना प्राप्त भएन भने पुनरावेदन लाग्नेछ। पुनरावेदन कहाँ लाग्नेछ?
पुनरावेदन कहाँ लाग्नेछ त भन्दाखेरि जस्तै प्रमुखले गरेको निर्णय उप चित्त बुझेन, यहाँ धेरै पढ्नु पर्दैन, प्रमुखले गरेको निर्णय उप चित्त बुझेन भने 35 दिनभित्र आयोग समक्ष पुनरावेदन। आयोग भनेको कुन हो? राष्ट्रिय सूचना आयोग। र राष्ट्रिय सूचना आयोगले पुनरावेदनको कारबाही र किनारा गर्दा आयोगले सम्बन्धित जुन चाहिँ कार्यालयको जुन चाहिँ सम्बन्धित कार्यालय जुन कार्यालयले दिएन नि त्यो प्रमुख वा सूचना अधिकारीलाई बयान लिन सक्ने, लिखत पेश गर्न सक्ने, साँची प्रमाण बुझ्न सक्ने अथवा नक्कल माग्न सक्छ। र पुनरावेदनको बेहोरा मानसिक देखिएमा समय अवधि तोकी पुनरावेदनलाई बिना शुल्क सूचना उपलब्ध गराउनु भनी सम्बन्धित प्रमुखलाई आदेश दिने। अब मानसिक देखो, पुनरावेदन गर्दाखेरि मानसिक देखियो भने ल बिना शुल्क त्यसलाई जो सूचना माग्न आएको नागरिक छ त्यसलाई सूचना दिनुहोस् भनेर चाहिँ राष्ट्रिय सूचना आयोगले चाहिँ कार्यालय प्रमुख अथवा सूचना अधिकारीलाई आदेश दिन सक्यो। यदि पुनरावेदन निरर्थक, त्यो काम नलाग्ने भने, निरर्थक भनेको काम नलाग्ने, त्यो निरर्थक भएमा खारेज हुन सक्यो है। र आयोगको पुनरावेदन परेको 60 दिनभित्र या कति दिनभित्र भन्दाखेरि 60 दिनभित्र पुनरावेदन सम्बन्धी आवश्यक अन्तिम निर्णय गर्ने, 60 दिनभित्र अन्तिम निर्णय गरेर अन्य कार्य तोके बमोजिम गर्ने भन्यो। अब यसमा चाहिँ आयोग सम्बन्धी व्यवस्थामा एउटा सूचनाको संरक्षण, सम्वर्धन र प्रचलन गर्नको लागि एउटा स्वतन्त्र राष्ट्रिय सूचना आयोग हुनेछ। त्यसमा एउटा आयुक्त हुनेछ भने दुईजना सूचना आयुक्त हुनेछ। यसमा चाहिँ आयोग सम्बन्धी व्यवस्था, यो आयोग सम्बन्धी के छ व्यवस्था यो ट्याक्कै त नआउला। यसमा अरू पनि योग्यता अयोग्यता सोध्दैन यसमा होइन, पढ्नुपर्ने यो हटाउन सक्ने यसबाट आउँदैन इक्जाममा। यसो अलि इम्पोर्टेन्ट भनेको चाहिँ सूचना आयोगको काम कर्तव्य अधिकार, यो चाहिँ इम्पोर्टेन्ट छ। जस्तै सूचना आयोगको काम कर्तव्य अधिकार के छ भन्दाखेरि जस्तै सूचना आयोगले के गर्दाखेरि सूचनाको अभिलेख राख्ने, लिखत राख्ने, अध्ययन अवलोकन गर्ने होइन, र कुनै पनि निकायमा भएको सूचना चाहिँ सूचित गरी मिलाइराख्ने, अनि नागरिकका लागि सूचना सार्वजनिक गर्नका लागि आदेश दिने, अनि समय किटान गरी निवेदकले माग गरेको सूचना उपलब्ध गराउन आदेश दिने, दायित्व पालना गर्न गराउन सम्बन्धित पक्षलाई आदेश दिने र सूचनाको हकको संरक्षण सम्वर्धनको लागि आवश्यक सुझाव र सिफारिस गर्ने र अन्य कार्य गर्ने। यी कार्य के गर्ने भन्दाखेरि राष्ट्रिय सूचना आयोगको काम कर्तव्य र अधिकार के भनेको छ भन्दाखेरि सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचना सम्बन्धी अभिलेख, लिखत वा सामग्रीको अध्ययन अवलोकन गर्ने। राष्ट्रिय सूचना आयोगले के गर्छ भन्दाखेरि कुनै पनि सार्वजनिक निकायमा रहेको त्यो अभिलेख कस्तो छ, लिखत कस्तो छ, अध्ययन अवलोकन गर्न सक्यो, एउटा काम कर्तव्य अधिकार त्यही त हो नि। अनि अर्को के गर्ने भन्दाखेरि त्यो सूचना सूचीकृत गरी मिलाइराख्न आदेश दिने, त्यो सूचना मिलाएर राखे भन्न सक्यो र त्यो नागरिकको लागि त्यो सूचना सार्वजनिक गरे भनौँ, कुनै पनि कार्यालयले सार्वजनिक गर्ने आदेश दिन सक्छ। कसले दिन सक्छ आदेश भनेको राष्ट्रिय सूचना आयोगले अन्य कार्यालयलाई। र समय किटान गरेर माग गरेको सूचना दे, प्रत्येक नागरिकको सूचना पाउने अधिकार हो, त्यो दिने सार्वजनिक निकायको दायित्व हो, त्यही भएर त्यो आदेश दिन सक्यो। अर्को चाहिँ यस ऐन बमोजिम दायित्व पालना गर्ने गराउने सम्बन्धित पक्षलाई आदेश दिन सक्ने र त्यसको सुझाव दिने अथवा सिफारिस गर्न सक्ने, त्यसको पालना गर्ने सम्पूर्ण अंश हुने भन्नु होइन, ठिक छ। यसमा चाहिँ अधिकार प्रत्यार्जन, अधिकार प्रत्यार्जन भनेको चाहिँ प्रमुख सूचना आयुक्त, सूचना आयुक्त वा कुनै निकाय वा अधिकारीलाई तोकेको शर्तको अधीनमा अधिकार प्रत्यार्जन गर्न सक्ने, यति छ, यसमा केही छैन। आयोगको कार्यालय काठमाडौँमा रहनेछ, अन्य कार्यालय आवश्यक अनुसार खोल्नेछ भन्यो। कर्मचारी भनेको त्यही भयो, खर्च सम्बन्धी सबै होइन। वार्षिक प्रतिवेदन चाहिँ कसरी पेश गरिन्छ भन्दाखेरि प्रधानमन्त्री अथवा सङ्घीय संसदमा पेश गरिन्छ। र सूचनाको बहिरीकरण इम्पोर्टेन्ट छ है। सूचनाको बहिरीकरण चाहिँ कसले गर्छ भन्दाखेरि बहिरीकरण समितिको छ भन्दाखेरि नेपाल सरकारको मुख्य सचिव अध्यक्ष हुन्छ, सम्बन्धित मन्त्रालयको सचिव सदस्य र कार्यालय प्रमुख वा अध्यक्षले तोकेको सम्बन्धित विषयको विशेषज्ञ चाहिँ सदस्य, तीन सदस्य बसेको हुन्छ। यिनीहरू निश्चित मापदण्ड बनाएका हुन्छन्। ती निश्चित मापदण्ड अनुसार सूचना बहिरीकरणमा चित्त नबुझेमा पुनरावलोकनको लागि निवेदन दिन सकिन्छ। सूचनाको संरक्षण, सूचनाको संरक्षण भनेको जस्तै सार्वजनिक निकायले आफू समक्ष र प्रकृतिका सूचनाहरू अनधिकृत प्रकाशन र प्रसारण गर्नुपर्छ, समस्या गर्नुपर्छ। कुनै पनि व्यक्तिका सूचनाहरू अनाधिकृत रूपमा पहुँच हुनु हुँदैन, त्यसको चाहिँ प्रकाशन प्रसारण गर्नु हुँदैन। कस्ता सूचनाहरू दिन मिल्दैन, कुनै पनि कार्यालयमा गएर कसैले सूचना माग्यो भनेमा जस्तै कुनै व्यक्तिको जीवन, सर्वसाधारणको स्वास्थ्य सुरक्षा, रमा गम्भीर खतरा निवारण गर्ने सम्बन्धी सूचना दिन मिल्दैन। प्रचलित कानुन प्रकट गर्नुपर्ने विषय भएमा र भ्रष्टाचार नियन्त्रण सम्बन्धी यस्ता कार्यहरू भएमा चाहिँ सूचनाको संरक्षण सम्बन्धी एउटा दायित्व रहेको हुन्छ। यी सूचनाहरू चाहिँ दिन मिल्दैन। र सूचनादाताको संरक्षण कुनै बेला सूचनादाताको संरक्षण हुन्छ भन्दाखेरि जस्तै सार्वजनिक निकायमा भएको वा भइरहेको वा हुन सक्ने भ्रष्टाचार, अनियमितता र प्रचलित कानुन बमोजिम अपराध मानिने सूचना कार्यको सूचना दिनु सम्बन्धित सार्वजनिक कर्मचारीको दायित्व हो। जस्तै सूचनादाता भनेको जुन सूचना दिन्छ नि त्यो दाताको संरक्षण हुनु पर्यो कि। जस्तै कुनै कुनै कार्यालय, कुनै ठाउँ अथवा कुनै निकायमा कुनै कार्य यस्तो भइरहेको छ थाहा भयो, त्यो जुन चाहिँ कर्मचारीलाई थाहा होस् अथवा त्यो सूचनादाता जसले दिन्छ यस्तो हुँदैछ, अनियमितता हुँदैछ, भ्रष्टाचार हुँदैछ भन्ने कुरा यो थाहा भएका सूचना चाहिँ दिने दायित्व सार्वजनिक कर्मचारीको हो। र जसले दियो त्यो दायित्व हुँदैमा जसले दियो त्यसको पहिचान चाहिँ गोप्य राख्नुपर्छ। किन गोप्य राख्नुपर्छ भन्दाखेरि यहाँ के भनेको छ भन्दाखेरि सूचनादाताको संरक्षण भनेको छ। जस्तै त्यो सूचना दिएको आधारमै कसैलाई पदबाट हटाउन मिल्दैन। जस्तै सूचनादाताले, दाता भन्नाले अब सम्बन्धित कर्मचारी भयो होइन, आफूलाई थाहा छ त्यहाँ यस्तो भइरहेको छ भने थाहा छ, त्यो भइरहेका घटनाहरूलाई त्यो थाहा हुँदा हुँदै त्यो सूचना जस्तै कार्यालय प्रमुखले पदबाट हटाउन सक्ने, सजाय गर्न सक्ने, नोक्सानी पुर्याउन सक्ने त्यो गर्न सक्दैन। यदि त्यो गरेमा क्षतिपूर्तिको मागसहित उजुरी आयोगमा गर्न सक्नेछ, क्षतिपूर्ति गर्न सक्नेछ र त्यसरी जुन प्रमुखले हटाएमा त्यसलाई बदर गर्न सक्नेछ जुन चाहिँ राष्ट्रिय सूचना आयोगले, र क्षतिपूर्ति भराउने आदेश दिन सक्नेछ। त्यसरी नै सूचनादाताको संरक्षण गरिएको छ। अरू यसमा चाहिँ व्यक्तिगत सूचना उपलब्ध गराउने यो पर्दैन, सूचनाको दुरुपयोग गर्न नहुने यो इम्पोर्टेन्ट छैन। सजाय, बरु सजाय छ कसरी भन्दाखेरि सजाय कसरी दिन सकिन्छ भन्दाखेरि जस्तै प्रमुख सूचना अधिकारीले मानसिक कारण बिना सूचना दिन इन्कार गरेमा, आंशिक दिएमा, गलत सूचना दिएमा हैन, अथवा सूचना नष्ट गरेमा 1000 देखि 25,000 सम्म जरिमाना र विभागीय कारवाहीको लागि पनि लेखी पठाउन सक्ने। त्यसै गरी यदि सूचना एक दिनको ढिलाइ गरेमा प्रतिदिन 200 का दरले जरिमाना लाग्न सक्ने र आयोगबाट विभागीय कारवाहीको लागि लेखी आएमा सार्वजनिक निकायले 3 महिनाभित्र त्यस्तो प्रमुख वा सूचना अधिकारी विभागीय कारवाही गरी सोको जानकारी आयोगलाई दिने। विभागीय कारवाहीको लागि लेखी आएमा यदि 3 महिनाभित्र त्यो सम्बन्धित प्रमुख अथवा सूचना अधिकारीलाई विभागीय कारवाही गरी सोको जानकारी आयोगलाई दिने। यदि सूचना दिएन भने गलत दियो, इन्कार दियो सूचना दिन होइन, त्यस्तो भएमा चाहिँ 3 महिनाभित्र चाहिँ सजाय गरेर चाहिँ आयोगलाई जानकारी दिने भन्यो। र नगरी दुरुपयोग गर्ने व्यक्तिलाई चाहिँ 5,000 देखि 25,000 सम्म जरिमाना भनेको छ। त्यसै गरी आदेशको जुन चाहिँ राष्ट्रिय सूचना आयोगको आदेश पालना नगर्नेलाई 10,000 जरिमाना भनेको छ। क्षतिपूर्ति भनेको त्यही हो जुन चाहिँ माथि सजायमा छ नि, जस्तै नदिएमा, दिन इन्कार गरेमा, आंशिक रूपमा दिएमा, गलत सूचना दिएमा अथवा सूचना नष्ट गरेमा 3 महिनाभित्र आयोग समक्ष क्षतिपूर्तिको लागि निवेदन दिन सक्ने। क्षतिपूर्तिको लागि जस्तै दिएन भने 3 महिनाभित्र चाहिँ आयोग समक्ष मलाई यसलाई यी सूचना दिएनन्, मेरो लागि यसलाई क्षतिपूर्ति पाऊँ भनेर चाहिँ कुनै पनि व्यक्ति अथवा कुनै पनि नागरिकले सम्बन्धित राष्ट्रिय सूचना आयोगमा चाहिँ एउटा निवेदन दिन सकेमा चाहिँ क्षतिपूर्ति प्राप्त गर्न सक्नेछ। र त्यो आयोगले के गर्छ भन्दाखेरि साथीहरू, त्यो आयोगले त्यो सूचना दिन नमिल्ने हो कि होइन जाँच गर्छ। जाँच गरिसकेपछि चाहिँ ल तपाईँहरूले यो सूचना दिनुभयो रहन्छ, यो सूचनाको लागि तपाईँहरूले यसको नोक्सान बराबर क्षतिपूर्ति सम्बन्धित निकायबाट भराइदिनु भनेर चाहिँ एउटा आदेश दिन सक्छ, सुझाव दिन सक्छ। आदेश दिने भयो नि त, सुझाव त के भने आदेश, यो भराइदिनु सम्बन्धित यसलाई किन दिएन सूचना, यदि बापत यसको क्षतिपूर्ति तपाईँको कार्यालयबाट भराइदिनु भन्न सक्छ। यदि अब त्यसमा चित्त बुझेन पुनरावेदन लाग्छ, पुनरावेदन लान सक्छ। अब आयोगले क्षतिपूर्ति गरिदिनु भनेर चाहिँ कार्यालयलाई दियो, तर त्यसलाई चित्त बुझेन भने पुनरावेदन लाग्ने एउटा प्रावधान रहेको छ। त्यो निर्णयमा चित्त बुझेन भने 35 दिनभित्र फेरि एउटा क्राइटेरिया छ, यति 2 महिना 3 महिना होइन, एउटा 35 दिन एउटा क्राइटेरिया छ, त्यसभित्र चाहिँ उच्च अदालतमा चाहिँ पुनरावेदन लाग्न सक्नेछ। त्यसै गरी सूचना सच्याउन सकिने, जस्तै सूचना सच्याउन सकिने भनेको चाहिँ सार्वजनिक निकायमा रहेको कुनै सूचनाको कुनै विषयको सूचना गलत छ भन्ने कुरा व्यक्तिलाई लागेको हो। जस्तै म अथवा तपाईँ कुनै कार्यालयमा सूचना लिन जानुभयो, त्यो सूचना पाउन त पाउनुभयो तर गलत छ भनेर लाग्नुभयो, त्यो सूचना त मलाई गलत दियो कि भनेर आफूलाई लागेमा चाहिँ के भनेको छ भन्दाखेरि जस्तै सूचना गलत छ भने लागेमा, व्यक्तिलाई लागेमा भनेको चाहिँ त्यो व्यक्तिलाई को व्यक्ति, तपाईँ सार्वजनिक निकायमा सूचना लिन जानु अथवा म गएँ, मलाई कसैले दियो सूचना त्यो गलत जस्तो लागेमा चाहिँ प्रमुख सचिवलाई निवेदन दिन सक्ने र त्यस्तो सूचना चाहिँ त्यो सम्बन्धित कार्यालयले 7 दिनभित्र सचाइ जानकारी निवेदकलाई दिने। ल यो सूचना ठिक छ, ल तपाईँले मागेको सूचना के कस्तो के के कारणले हजुर तपाईँलाई गल्ती लाग्यो, यी कारणले यी सूचना ठिक छ भनेर चाहिँ 7 दिनभित्र एउटा क्राइटेरिया छ, कति दिन भन्दाखेरि 7 दिनभित्र चाहिँ जानकारी निवेदकलाई दिने भएको छ। त्यसमा चाहिँ अरू चाहिँ यसमा खासै छैन पढ्नुपर्ने, यति नै छ साथीहरू। यो चाहिँ शपथको कुरा भयो, यसमा तपाईँहरूले बुझ्नुभयो भन्ने लागेको छ। यसमा विशेष इक्जाममा सोध्ने भनेको यो सूचना सच्याउन सकिने एउटा पुनरावेदनको कुरा नि 35 दिनभित्र कुरा आयो। क्षतिपूर्ति भनेको 3 महिनाभित्र चाहिँ क्षतिपूर्ति दिन सक्नुपर्ने यसमा आइसक्यो। सजायको कुरा नि अब 1000देखि 25,000सम्म होइन, प्रतिदिन 200का दरले 3 महिनाभित्र जानकारी दिन सक्ने सजायको कुरा नि यहाँ आयो। यसमा अरू पढ्नुपर्ने के छ भन्दा साथीहरू, सूचनादाताको संरक्षण चाहिँ महत्त्वपूर्ण रहेको छ। किनकि भन्दाखेरि सूचना दिएकै आधारमा त्यसको पदबाट हटाउन सकिन्छ, सकिँदैन नि त, सजाय गर्न सकिँदैन, क्षतिपूर्ति दिनुपर्छ। सूचनादाताको संरक्षण भएन भने कसरी हुन्छ त? त्यसै गरी सूचनाको संरक्षण गर्नु पर्यो। जस्तै सबै सूचना दिने, सबै सूचना दिने हो त होइन नि त। जस्तै व्यक्तिका जीव ज्यान, यो नि बुझ्नुभयो, सूचनाको संरक्षणमा यसमा रह्यो। त्यसै गरी सूचना बहिरीकरण, सूचना बहिरीकरण कसले गर्छ भन्दाखेरि मुख्य सचिवको अध्यक्षतामा आउँछ है, जहिले 3 सदस्य हुन्छ मुख्य सचिवको अध्यक्षतामा निश्चित मापदण्ड र सूचना कस्तो सूचना, त्यो जस्तै लामो अवधिसम्म राख्ने सूचना हो कि होइन, त्यसलाई छुट्टै एउटा क्राइटेरियामा चाहिँ छुट्याएर राखेको हुन्छ सूचना बहिरीकरण। त्यसो भए वार्षिक प्रतिवेदन चाहिँ प्रधानमन्त्री मार्फत व्यवस्थापिका संसदमा पेश गर्ने कुरा भयो। अधिकार प्रत्यायोजन चाहिँ प्रमुख आयुक्त अथवा सूचना आयुक्त अथवा कुनै निकाय वा अधिकार तोकिएको शर्त बमोजिम चाहिँ तपाईँ के अरे अधिकार प्रत्यायोजन गर्न सकिने भयो। आयोगको काम कर्तव्य अधिकार चाहिँ त्यही अभिलेख राख्ने, अध्ययन अवलोकन गर्ने, सूचीकृत गर्ने, आदेश दिने होइन, यी चाहिँ यसको कर्तव्यको रूपमा रहेको छ। त्यसै गरी पढ्नुपर्ने आयोग सम्बन्धी व्यवस्था त्यही भयो, प्रमुख आयुक्तहरू 2 जना प्रमुख आयुक्तको रहेको छ। पुनरावेदन दिन सक्ने, यदि चित्त बुझेन भने 35 दिनभित्र चाहिँ पुनरावेदन दिन सक्ने भयो होइन। यसमा चाहिँ त्यही छ, उजुरी दिन सक्ने पनि भयो। सूचना बापत लाग्ने दस्तुर लागतभन्दा बढी नहुने कुरा छ यसमा चाहिँ। त्यसै गरी सूचना प्राप्त गर्ने कार्यविधि चाहिँ एउटा सम्बन्धित सूचना अधिकारी चाहिँ निवेदन दिने, तत्काल उपलब्ध गर्न सकिने 15 दिनभित्र दिने, 15 दिनभित्र गर्ने, व्यक्तिको जीवद्यान रक्षा एकदम अगात पर्ने विषय छन्, 24 घन्टाभित्र दिने यसमा छ। सूचना अधिकारी व्यवस्था प्रत्येक कार्यालयमा एउटा सूचना अधिकारी हुने सक्ने व्यवस्था रहेको छ। र सूचनाको अद्यावधिक प्रकाशन गर्ने कुरा पनि 20 वर्षसम्म गर्नुपर्ने र 3-3 महिनामा चाहिँ अद्यावधिक गर्नुपर्ने विषय यसमा उल्लेख गरिएको छ। राष्ट्रिय सूचनाको हक सम्बन्धी ऐन 64मा र सार्वजनिक निकायको दायित्व के छ भने सूचनाको संरक्षण सम्बोधन गर्नु, बहिरीकरण अद्यावधिक गर्नु, प्रकाशन प्रसारण गर्नु, पहुँच गर्नु, खुल्ला पारदर्शी गर्नु, तालिम र प्रशिक्षण गर्नु। त्यसै गरी राष्ट्रिय भाषा र आम सञ्चारमा चाहिँ सूचना उपलब्ध गर्नु दायित्व रहेको छ। र सूचनाका सीमा, पारदर्शिताका सीमा भनौँ भने यही 5वटा कुरा यी सबै जस्तै सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनताको खल्लो पर्ने विषय, अपराध अनुसन्धानका विषय, आर्थिक व्यापार सम्बन्धी विषय, जात जाति भाषा धर्म संस्कृति सम्प्रदाय सम्बन्धी विषय, व्यक्तिको जीव ज्यान धन सम्पत्ति सम्बन्धी विषय चाहिँ दिन नमिल्ने विषय यहाँ रहेको छ। सूचनाको हक भनेको प्रत्येक नागरिकलाई हुने सूचनाको हक हुनेछ र त्यो सूचनामा सूचना सुसूचित हुने हक र पहुँचको हक हुनेछ भनेको छ। सूचनाको हक भन्नाले सूचना माग्ने पाउने हक हुनेछ, लिखित सामग्री अध्ययन अवलोकन, प्रमाणित प्रतिलिपि प्राप्त गर्ने हक अथवा निर्माण कार्यमा भइरहेको स्थलको गर्ने हक, नमुना लिने हक, यन्त्र मार्फत र सूचना अधिकारी मार्फत लिने हक रहेको छ। सूचना भन्ने बित्तिकै त्यही जस्तै काम तत्सम्बन्धी निर्णय, लिखत वा सामग्रीलाई सूचना भनिन्छ। अब यो यसमा चाहिँ के छ भन्दाखेरि सार्वजनिक निकाय भन्नाले संविधान, ऐन, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, पूर्ण आंशिक स्वामित्व भएको, सम्झौता गरेको, सञ्चालन रहेका, राजपत्रमा प्रकाशित निकायलाई सार्वजनिक निकाय भनिन्छ। सार्वजनिक निकाय भनेर कहिले कहिले सुन्न सक्छ, सार्वजनिक निकाय मात्रै भनेको के हो, 3 मार्क्समा अथवा 1-2 मार्क्समा आउन सक्छ यसको। र यसको विशेषता होइन, विशेषता भनौँ भने महत्त्व भनौँ भने के छ भन्दाखेरि यही हो, खुल्ला पारदर्शी बनाउनु, जिम्मेवारी सूचनाको हकले के बनाउँछ भन्दाखेरि एउटा लोकतान्त्रिक मूल्य मान्यताको संस्थागत सुदृढीकरण गर्छ, विधिको शासन सुशासन स्थापित गर्दछ, जसले गर्दाखेरि खुल्ला पारदर्शी हुन्छ, जिम्मेवारी जवाबदेही हुन्छ, पहुँच बढाउँछ र सम्बन्धित सूचनाको संरक्षण गर्छ र सूचित गर्छ भनेर चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 व्यवस्था गरेको छ।
हस् साथीहरू, तपाईहरुले सूचनाको हक सम्बन्धी बुझ्नुभयो भन्ने मलाई लागेको छ। अन्य नयाँ नयाँ भिडियोहरूको लागि यस च्यानललाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला र कुनै पनि विषय, कुनै ऐन कानुनको विषयमा तपाईहरुलाई डाउट लागेमा कुन सम्बन्धी टपिक ल्याउँदा तपाईहरुलाई उपयुक्त हुन्छ त्यही सम्बन्धी मलाई सुझाव दिनुहोला भन्दै हजुरहरूमा बिदा हुन चाहन्छु। नमस्ते।